त्यस्तो थिएन होइन, एकैचोटि हामीले सगरमाथा चढ्न सकिँदैन, किनकि सगरमाथा चढ्नुको लागि चाहिँ हामीले सबै कुरा जिरो पोइन्टबाट स्टार्टिङ गर्नुपर्ने हुन्छ। मैले चाहिँ तपाईँ खाएँ होइन, खाइसकेपछि त्यस पछाडि ऊ भरि सर्कै हेऱ्यो क्या, ठुल्ठुलो आँखा हेर्दाखेरि मलाई यति खुसी लाग्यो, त्यो खुसी तपाईँको म बिर्सन सक्दिनँ क्या। जुन सरकारी निकायमा जुन माथि हुनुहुन्छ नि उहाँहरूले ओ फलाना समुदायकोले सगरमाथा चढेछ नि भन्ने खालको चाहिँ तपाईँको अहिलेसम्म चाहिँ उहाँहरूले कुनै पनि छैन। एउटा चाहिँ मैले चाहिँ एउटा दलित महिलालाई जसरी भए पनि सगरमाथा चढाउँछु भन्ने खालको चाहिँ मैले एउटा चाहिँ सुरु मैले गरिसकेको छु, लागिरहेको छु। र अब तपाईँको चाहिँ यो वैशाख जेठ अब यो 2-4 महिनामा अब थाहा हुन्छ, यसको रिजल्ट पक्कै पनि चाँडै आउँदैछ। हेर्नुहोस्,
नमस्कार, सहयात्रा टिभी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यो चिसो मौसमको न्यानो अभिवादनको साथमा म तपाईँहरूको हरपलको सहयात्री सुभाष बराइली बुलबुलको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। दर्शक महानुभावहरू, हाम्रो यस सहयात्रा टिभी युट्युब च्यानललाई आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल बटनलाई पनि दबाउन नबिर्सिनु होला। हामी सहयात्रा टिभी मार्फत राजनीतिक क्षेत्रका समसामयिक विषयवस्तुहरूलाई लिएर शिक्षा क्षेत्रका, फिल्मी क्षेत्रका, साहित्य क्षेत्रका हरेक विषयवस्तुहरूलाई उठान गरेर यहाँहरूमाझ प्रस्तुत गर्ने गर्दछौँ। त्यसै क्रममा आज हामीमाझ हुनुहुन्छ विश्वको सर्वोच्च शिखर सगरमाथामा आफ्नो पाइला टेकेर फर्किनुभएका दलित समुदायका पहिलो सगरमाथा आरोही बिजय घिमिरे बिश्वकर्मा हामीमाझ हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। विजयजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
सगरमाथा चढ्नुभयो, विश्वको सर्वोच्च शिखर सगरमाथामा पुगेर आइसक्नुभयो। तपाईँलाई आम मानिसहरूले चिन्दाखेरि कसरी चिन्ने तपाईँलाई?
मलाई चाहिँ बिजय घिमिरे बिश्वकर्मा सर्वोच्च सगरमाथा आराेही भनेर नै चिन्नुहुन्छ र मेरो परिचय पनि मैले त्यसरी नै दिने गर्छु सर।
तपाईँ सगरमाथा चढ्नुभयो, तपाईँलाई सगरमाथा चढ्ने विचार कहाँबाट आयो, या अथवा तपाईँ सगरमाथा चढ्नुभन्दा पहिला के गर्नुहुन्थ्यो, तपाईँले कुन कामको प्रेरणा स्वरूप चाहिँ तपाईँले सगरमाथा चढ्ने विचार आयो?
म चाहिँ सगरमाथा आरोहण गर्नु भन्दाखेरि अगाडि म गाउँमै किसानी काम गर्थेँ होइन। मलाई अब हाम्रो गाउँघरमा अब किसानी काम गर्नै पर्ने हुन्छ, किसानीमा एकदमै राम्रो काम गरिन्थ्यो होइन, उत्पादन धेरै पनि गरिन्थ्यो होइन। अब हाम्रो सोलुखुम्बुको त्यहाँ जति उत्पादन हुने कुराहरूमा होइन त्यो गरिन्थ्यो। त्यो गर्दा गर्दै म चाहिँ जुन पर्यटक क्षेत्र खुम्बु क्षेत्र गएँ होइन। त्यहाँ गइसकेपछि म चाहिँ त्यहाँनिर जस्तै विदेशीहरूसँगै काम गर्थेँ कि ट्रेकिङ काम गर्थेँ। ट्रेकिङ भनेको चाहिँ ट्रेकिङ टुर भनेको चाहिँ कस्तो हुन्छ भने सर्टसँग 13 दिनको हुन्छ, कोही 18 दिनको हुन्छ होइन। त्यसमा चाहिँ के हुन्छ भने ठ्याक्कै एभरेस्टको 13 दिनको छ भने एभरेस्टको बेस क्याम्पसम्म पुग्ने, अनि त्यहाँबाट कालो पत्थर हुन्छ, कालो पत्थरबाट चाहिँ एभरेस्ट सगरमाथा नजिक देखिन्छ, त्यहाँसम्म पुग्ने होइन। त्यहाँबाट तल फर्किने काम गर्थेँ होइन। त्यसरी नै बिताएँ होइन। लगभग चाहिँ मैले 4 वर्ष लगभग त्यसरी नै बिताएँ क्या। अनि बिताइसकेपछि अब त्यहाँ काम गर्दै जाँदाखेरि अब हो एभरेस्टको एसपिरेसन भन्ने कुराहरू आउँछ होइन। एसपिरेसनमा चाहिँ यसरी काम गर्नु पाए ओ क्या आनन्द हुन्थ्यो होला, यहाँ काम मात्रै गर्नु पाए पनि धेरै आनन्द हुन्थ्यो होला, यो सब हिमाल पनि चढ्ने मौका मिल्थ्यो होला भन्ने जस्तो सोच भयो होइन। अनि त्यहीँबाट नै मलाई सुरुवात मैले त्यहीँबाट त्यसरी नै गरेको हो कि सर।
सगरमाथा चढ्नुभयो, तपाईँ सगरमाथा योभन्दा पहिला पनि कुनै सगरमाथा अथवा त्यो प्रयास गर्नुभएको थियो कि एकैचोटि तपाईँ पहिलो प्रयासमै सगरमाथा चढ्न सफल हुनुभयो त?
त्यस्तो थिएन होइन, एकैचोटि हामीले सगरमाथा चढ्न सकिँदैन, किनकि सगरमाथा चढ्नुको लागि चाहिँ हामीले सबै कुरा जिरो पोइन्टबाट स्टार्टिङ गर्नुपर्ने हुन्छ। स्टार्ट गर्दाखेरि पहिले हाम्रो चाहिँ जुनसुकै हिमाल चढ्दाखेरि चाहिँ हामीले चाहिँ ट्रेकिङ स्टार्टबाट नै स्टार्ट हुन्छ होइन। ट्रेकिङबाट स्टार्ट भइसकेपछि त्यस पछाडिबाट हामी चाहिँ तपाईँको चाहिँ अब त्यहाँबाट चाहिँ ट्रेनिङहरू गर्नुपर्ने हुन्छ। अब ट्रेनिङको कुराहरू आए होइन, विभिन्न खालको ट्रेनिङहरू छन्, त्यो ट्रेनिङ पुरा गर्नुपर्छ होइन। ट्रेनिङ गरिसकेपछि त्यहाँबाट चाहिँ बल्ल बेस क्याम्पबाट सुरु हुन्छ। बेस क्याम्पबाट अनि अब विभिन्न हाई अल्टिच्युडहरू चाहिँ तपाईँको पचाउनु पऱ्यो, जिउको फिजिकल एक्सर्साइजहरू गर्नुपर्छ। अनि त्यस पछाडिबाट मात्रै तपाईँको सगरमाथाको चाहिँ तपाईँको चाहिँ सुरुवात हुन्छ कि सर। हजुर,
सगरमाथा तपाईँ ठ्याक्कै आज यो समयमा आउँदा सगरमाथा चढेको कति भयो? तपाईँ कुन मितिमा चाहिँ सगरमाथा चढेर चाहिँ आफ्नो विश्व कीर्तिमान कायम गर्न सफल हुनुभयो?
जेठको चाहिँ तपाईँको चाहिँ 8 गते बिहान 5:05 जाँदाखेरि चाहिँ ठ्याक्कै तपाईँको चाहिँ एभरेस्टको टपमा पुगेको थिएँ सर म।
मेरो एउटा प्रश्न तपाईँलाई, सगरमाथा तपाईँ वास्तवमा चढ्नुभयो चाहिँ किन सगरमाथा चढ्नुभयो तपाईँ?
मैले खासै सगरमाथा चढ्नुपर्ने एकदमै तपाईँको कस्तो थियो भने अब एउटा टुरिज्म क्षेत्रमा काम गर्दै जाँदाखेरि एउटा चाहिँ म चाहिँ एउटा विश्वकर्मा समुदायको भएको कारणले गर्दाखेरि पनि होइन, र त्यो ठाउँमा हाम्रो यो जुन हाम्रो दलित समुदायबाट चाहिँ काम नगरिरहेको अवस्था होइन, र हिमाल चढ्नुको त कुरै छाडिदिनुहोस् होइन, अनि त्यो कारण गर्दाखेरि चाहिँ यो हाम्रो समुदायबाट चाहिँ अहिलेसम्म यो हिमाल सगरमाथा चाहिँ अहिलेसम्म आरोहण हुन सकेको रहेन रहेछ होइन। जसरी भए पनि यो सगरमाथा चाहिँ हामीले जसरी चढ्नुपर्छ र एउटा हाम्रो यो दलित समुदायबाट पनि सर्वोच्च शिखर सगरमाथाकोमा पाइलो टेक्नै पर्छ भन्ने सोचले चाहिँ मैले यसलाई चाहिँ कन्टिन्यू दिएर चाहिँ मैले लागेको होइन सर, र सफलता पनि भयो, एकदमै खुसी छु।
सगरमाथा चढ्नुभयो, सगरमाथा चढ्दै गर्दा त्यो सगरमाथा चढ्न होइन तपाईँले कुनै बिचबिचमा अनेकौँ कष्ट दुःख चुनौतीहरू भोग्नु पर्यो होला। सगरमाथा चढ्दै गर्दा त्यति साधारण रूपले सगरमाथा त्यो विश्वको सबैभन्दा अग्लो शिखरमा पुग्न त त्यति साधारण रूपले नसकेला। त्यो बिचमा त्यो सगरमाथा चढ्दै गर्दाको बिचमा तपाईँको जीवनमा भएका चुनौती कष्टहरू यहाँमा कस्तो कस्तो भयो थोरै बताइदिनुहोस्।
यस्तो छ, जब मैले तपाईँहरूलाई भन्नै पर्दाखेरि चाहिँ सगरमाथाको स्टार्टिङ बेस क्याम्पबाट हुन्छ होइन। जब बेस क्याम्पबाट स्टार्ट भइसकेपछि हामी पहिले बेस क्याम्पमै एकदमै हामी बनाउँछौँ होइन। बेस क्याम्प बनाइसकेपछि त्यसबाट हाम्रो चाहिँ स्टार्ट हुन्छ camp 1, camp 2, camp 3, camp 4, top होइन। र त्यसको बिचको चुनौतीहरूको कुरा गर्नु पर्दाखेरि कस्तो हुन्छ भने जब बेस क्याम्प पुगिसकेपछि हुन्छ नि तपाईँको यो हातहरू सबै फुटेको हुन्छ क्या, यो हातले खाना खानु सकिँदैन, किनकि त्यहाँको त्यो आइसमा भत्काएर तपाईँको टाढाबाट ढुङ्गा बोकेर त्यो तपाईँको चाहिँ पुरै सम्याउनुको लागि त एकदमै धेरै गाह्रो छ नि होइन। लगभग 10 दिन त्यो लाग्छ। त्यो लागिसकेपछि अनि त्यहाँनिर चाहिँ जुन बेस क्याम्पमा चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ जुनसुकै धर्म, चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे मुसलमान होस्, चाहे क्रिस्चियन होस्, जुनसुकै धर्म भए पनि हामीले त्यहाँ चाहिँ बुद्धिस्ट कल्चर अनुसारले चाहिँ पूजा गर्छौँ होइन। पूजा गरिसकेपछि त्यहाँबाट हाम्रो चाहिँ बेस क्याम्पबाट माथिको स्टार्टिङ हुन्छ होइन। र क्याम्प 1मा जाँदाखेरि चाहिँ तपाईँको कस्तो हुन्छ भने एकदमै गाह्रो हुन्छ कि धेरै गाह्रो। खुम्बु ग्लेसियर तपाईँको भनिसकेपछि चाहिँ तपाईँको चाहिँ विश्वले चिनेको क्या, त्यसमा हामी चाहिँ रातको 12 बजी उठेर हिँडिन्छ, तपाईँको चाहिँ बिहान त्यहाँतिर चाहिँ हामी लगभग 7 बजी टाइममा त्यहाँ पुग्छौँ क्या। त्यस कारणले गर्दाखेरि ठ्याक्कै बिहान 12 बजी उठेर माथि पुगिन्छ, माथि पुगे तल हामी फर्किन्छौँ होइन। तर त्यो फर्किँदाखेरि छ नि तपाईँको चाहिँ कति बेला मरिन्छ थाहा हुँदैन क्या, त्यति चुनौती छ त्यो बिच भनेको। ठ्याक्कै 12 बजीबाट जब उठेर हिँडिसकेपछि जब म तल मेरो क्याम्पमा तल आइपुग्न पुग्नेछु, मेरो लाइफ सेफ्टी होइन क्या, कति बेला जान्छ थाहै हुँदैन। र त्यसरी नै त्यो ठाउँमा धेरै घटनाहरू भएको छ। त्यही ठाउँमा तपाईँको जुन खुम्बु ग्लेसियरको कुरा गरिरहेको छौँ अहिले हामीले यो स्टेपमा होइन, खुम्बु ग्लेसियरमा तपाईँको त्यो भूकम्प आउनु भन्दाखेरि अगाडि अब 72मा होला होइन, त्यो साल पनि तपाईँको चाहिँ त्यही खुम्बु ग्लेसियरको बिचमा तपाईँको 18 जनाको डेथ भएको थियो कि। र त्यो देख्दाखेरि र त्यो बिचमा त्यो बाटो हिँड्दै गर्दाखेरि हाम्रो अवस्था पनि त्यस्तै पो हुने हो कि होइन, आँखाले देखिरहेको छौँ नि हामीले, त्यस कारण अति नै गाह्रो छ। अनि त्यसपछि हाम्रो चाहिँ तपाईँको त्यहाँबाट क्याम्प 2 क्याम्प 1 हानिसकेपछि हामीले क्याम्प 2 हामीले तयारी गर्छौँ। अब बिहान राति अब खानु पनि केही सकिरहेको हुँदैन, बिहान त्यो राति उठेर खानुलाई के पो पच्छ र, पानी बाँकी केही खाएको हुँदैन होइन। र बल्ल बल्ल हामी तपाईँको चाहिँ दिनको तपाईँको चाहिँ 10 बजी लगभग क्याम्प 2 पुग्छौँ होइन। क्याम्प 2 पुगिसकेपछि त्यहाँ खानेकुरा हामीले सामान बोकेपछि माथि पुऱ्याउँछौँ, टक्क पुगेपछि फर्क्क हामी फर्केर तलै आउँछौँ है, बेस क्याम्पमा आउँछौँ होइन। जुत्ता हुन्छ तपाईँको 2 केजीको, 2.5 केजीको जुत्ता हुन्छ, दुईवटा खुट्टामा तपाईँको 5 केजीको जुत्ता हुन्छ, क्रम्पम छ तपाईँको त काँडा हुन्छ नि, खुट्टामा गाड्ने काँडाहरू हुन्छ होइन, त्यसमा टेक्नु पर्यो। अनि त्यहाँबाट त्यो खानु तपाईँको चाहिँ अब खानु नपाएको, अब तपाईँको खाली पेट, अनि तपाईँको चाहिँ त्यो हुन्छ नि थकित, त्यो निन्द्राले गर्दाखेरि तपाईँको चाहिँ बेस क्याम्प आइसकेपछि भनेको त पुरै तपाईँको लास्ट जस्तै हुन्छ क्या, खानु सकिँदैन, ट्रेनभित्र आउने ढङ्ग ढल्दिने हो क्या।
बल्ल साथीहरूले अब पानीहरू के के ल्याइदिनुहुन्छ, बल्ल खाने अनि टक्कसँगले बस्ने हो कि। अनि त्यहाँबाट 2 दिन रेस्ट गरिन्छ, त्यो भइसक्यो। त्यहाँबाट हामी क्याम्प 2को क्याम्प 3को जान्छौँ क्या। क्याम्प 3मा गइसकेपछि तपाईँको क्याम्प 3मा हामी क्याम्प 3 लाउँछौँ। क्याम्प 3मा लगाइसकेपछि हामी तपाईँको त्यहाँबाट लास्टमा के गरिन्छ भने वेदर रिपोर्ट हेरिन्छ क्या। वेदर रिपोर्ट हेरिसकेपछि त्यहाँबाट चाहिँ अब त्यहाँबाट माथि डोरी टाङ्नुको लागि त्यहाँबाट स्टार्ट हुन्छ होइन। डोरी टाङ्नु गइन्छ, डोरी टाङ्छ आधीमा टाङ्छ, त आधी टाङ् तल फर्क्यो, फर्किसकेपछि त्यहाँबाट फेरि अर्कोचोटि चाहिँ गएर फेरि सानिन्छ। हेर्नुहोस् त्यहाँको सबभन्दा चुनौती, सबभन्दा अप्ठ्यारो, तर मैले त्यो हुन्छ नि लाइफमा त्यो बिर्सनु नसक्ने त्यहाँको क्षण हुन्छ नि, अब बाँचिँदैन कि जस्तो पनि हुन्छ नि कुनै बेला। हामी क्याम्प 2बाट चाहिँ तपाईँको ब्यास क्याम्पबाट स्टार्ट भयो। अब सबै क्याम्प, अब हामीले क्याम्प ब्यास क्याम्पदेखि camp 1, camp 2, camp 3, camp 4 तपाईँको चाहिँ हामीले तयारी गरिसक्यौँ नि त होइन। त्यहाँ अब त त्यहाँ माथि बिचको बाटो आदि भइसक्यो, चढ्नु जाने स्टेप हो नि त अब होइन। स्टेप हुँदाखेरि चाहिँ म हाम्रो 6 जना ग्रुप थियौँ, हामी गयौँ क्या। हामी अब समिट गर्ने भनेर तपाईँको ब्यास क्याम्पबाट क्याम्प 2, क्याम्प 2बाट चाहिँ क्याम्प 4 राति 12 बजी तपाईँको 10 बजी उठेर साउथ कोल 8000 मिटरमा पुग्यौँ क्या होइन। 8000 पुगिसकेपछि हामी त्यो बिचमा छ नि तपाईँको बिचमा जाँदाखेरि त तपाईँको त्यो हावाले हावा क्या एकदमै हावा चल्यो होइन। हावा चलिसक्यो, त्यो हावा चल्दाखेरि यहाँबाट चाहिँ टिपेर तपाईँको 3 मिटर पर कोही बेला 5 मिटर पर फाल्थ्यो क्या। त्यो डोरीमा कनेक्ट गरे हुन्छ होइन, डोरीबाट त्यसरी फाल्थ्यो। त्यो फाल्दा फाल्दै हामी अगाडि पछाडि हाम्रो टिम भयो क्या। हामी दुईजना चाहिँ अगाडि भएछौँ होइन। अगाडि भइसकेपछि त्यो हावाले जति हुराए पनि के भयो त एउटा जोस जाँगर क्या तपाईँको चाहिँ। जसो त आफू आज हामी भोलि बिहानको 7 बजे 8 बजे सर्वोच्च शिखर टपमा चाहिँ हामी पुग्दैछौँ है भनिसकेपछि एक प्रकारको छ नि त्यो भित्रबाट इनर्जी पुरै भएछ क्या। त्यो गरेर चाहिँ हामी तपाईँको गयौँ होइन, माथि गएपछि 7-8 हजार मिटरमा पुग्यौँ क्या। 8000 मिटरमा बल्ल बल्ल 8000 भन्दा थोरै ओभर हिलरी स्टेप भन्छ तपाईँको चाहिँ होइन, रक ब्यान्ड भन्छ कि रक ब्यान्ड होइन, त्यहाँ चाहिँ रक ब्यान्ड पुगिसकेपछि मेरो साथी अगाडि अगाडि हिँड्दै थियो क्या होइन। अनि मेरो त्यो साथीको किनकि अक्सिजन सकेछ क्या है, अक्सिजन सकेपछि उसको के भन्छ भारी बोकिरहेको थियो टुइँ होइन, भारी बोकिरहेको थियो पछाडि अब तपाईँको चाहिँ त्यो विदेशीहरूको उसको आफ्नो भारी बोकिरहेको थियो होइन। त्यो सामान उसलाई चाहिँ के भन्छ अक्सिजन सकेपछि ऊ हिँड्नु सकेन क्या। ऊ मभन्दा धेरै अगाडि कुदेको थियो, तर पछाडि गएर मैले भेटेँ क्या, भेट्दाखेरि अक्सिजनको त्यो हुन्छ नि त्यो मास्क हुन्छ, मास्क निकालेर यता फालिसकेको रहेछ। ऊ पुरा बिन्दास तरिकाले हातमा ग्लोभ्स पनि छैन, पन्जा पनि छैन, पुरा अल्टै भएर बसिरहेको रहेछ क्या। अनि खोइ तिम्रो यो चाहिँ तिम्रो मास्क खोइ भन्दाखेरि छैन छैन भन्थ्यो क्या। उसको हाफ क्र्याक भइसकेको रहेछ। त्यस पछाडिबाट मलाई लास्ट टेन्सन भयो क्या, अरू सबै पछाडि भए, हावा चलेको छ, उभिएर बस्नु सकिरहेको छैन। मेरो साथीको अवस्था, अब साथी मऱ्यो भनेर मलाई यस्तो टेन्सन भयो कि अब हुन्छ नि होइन, मेरो आफ्नो आँखाको अगाडि कसलाई त्यस्तो नहोस् कि हिमालमा पनि होइन, मलाई साह्रै दुःख लाग्यो। त्यस पछाडिबाट मैले तपाईँको चाहिँ मेरो अक्सिजन झिकेर मैले उसलाई दिएँ कि होइन, उसलाई दिएँ। ऊ बल्ल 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 तपाईँको टेन्टमा पुग्यो, टेन्टमा पुगिसकेको छ, ऊ सलक्कै भयो। हेर्नुहोस् है, आधी तपाईँको करिब आधी घन्टा उभियोस् कि उसको आँखासँग पल्टाउनु, मैले अक्सिजन मेरो अक्सिजन निकालेर उसलाई दिएँ, मैले हतार हतार अर्को अक्सिजन फिट गरेर मैले चाहिँ तपाईँ खाएँ होइन। खाइसकेपछि त्यस पछाडि ऊ भरि सडकै हेऱ्यो क्या, ठुल्ठुलो आँखा हेर्दाखेरि मलाई यति खुसी लाग्यो, त्यो खुसी तपाईँको म बिर्सन सक्दिनँ क्या। मैले कसैलाई बचाएँ नि, मेरो अक्सिजन दिएर भए पनि मैले उसलाई बचाएँ क्या। यति म थिएन भने उसको ज्यान जान्थ्यो। 8000 मिटरमा हेर्नुहोस्, त्यहाँतिर हेर्नुहुन्छ भने तपाईँको 8-9वटा 6-7वटा तपाईँको लासहरू थिए, इन्डियनहरूको लासहरू, तपाईँको कालो पुरै तपाईँको लासै लास थियो क्या। त्यो देख्दाखेरि झन् मलाई साह्रै दुःख लाग्यो क्या। त्यति गर्दा आज टपमै जाने है भन्ने खालको अझै पनि हामी दुईजना जागिरहेको साहस भइरहेको थियो। तर एक्कासी मेरो साथीले तलपट्टिको साथीहरूले चाहिँ हामी दुईजना चाहिँ अब हरायो भनेर तलबाट खोज्न आएछ क्या साथीहरू, अरू त फर्केर गयो तल, हामी माथि गयौँ क्या। र दुईजना केटाहरू कहाँ तिमीहरू, त्यो साथी हाम्रो रेडियो सेट थियो, रेडियो सेट पनि हाम्रो ब्याट्री स्याट्री छैन हेर्नुहोस्, सबै सक्यो क्या, ब्याट्री सक्यो। सकिसकेपछि त्यहाँबाट त्यो साथी हामीले खोज्न आएछ, खोज्न आइसक्यो के भन्यो, तिमीहरू किन यस्तो यस्तो हावामा तिमीहरू बौलेर किन कुदेको तिमीहरू? त्यसले हामीले लिन आउने साथीले भन्यो क्या, ओ my God, माथि नजाने हो त, नजाने है भनिसकेपछि त्यहाँबाट तपाईँको चाहिँ अगाडि जति पनि जोस र जाँगर थियो पछाडि फर्किँदाखेरि उभिएर हिँड्नु सकेन क्या, पुरै निहुरेर हामी पुरै आइसको यताबाट चाहिँ तपाईँको त्यो परेको आइस पुरै तपाईँको हिउँ चाहिँ पग्लेर पुरै जिउभरि आएको छ, जिउभरि कहीँ पनि खाली छैन होइन, आइस चाहिँ पुरै हामी चाहिँ तपाईँको त्यो हिउँ चित्त हुन्छ नि तपाईँको हिउँ जस्तो क्या, पुरै सेतै भइरहेको छ पुरै जिउ। त्यसरी निहुरेर आयौँ होइन। आइसकेपछि एउटा जुन साथीलाई बचाएको एउटा खुसी, अगाडिको पीडा, त्यस पछाडिबाट फर्केको पीडा थियो कि मसँग एउटा। अब माथि पुगेर पानी तताएर खानुपर्ने क्याम्प टूमा तपाईँको 8000 मिटरमा आइस खनेर लिएर पानी बनाएर पानी त्यहाँबाट बोकेर जानुपर्ने, तलबाट त बोकेर जानु सकिन्छ, जति खाने दिउँसो त्यहाँसम्म खाने त बोकेको थियो नि। फर्किने भइसकेपछि अब तपाईँको पानी अब छैन नि, त्यहाँ तताउनु भ्याएन नि त। हाम्रो टेन्सन भन्नु चाहिँ सबै चारपचुर पारिदियो के, हावाले सबै उडाएर कहाँ कहाँ पठाइदियो, छैन होइन। तल फर्किनु पऱ्यो क्या, फर्किस पानी छैन नि, खानेकुरा पनि छैन। My God, जिन्दगी कस्तो भयो त अब है। मान्छेलाई पानी एउटा तपाईँको त्यो थकित, त्यो निन्द्रा, त्यो खाली पेट होइन भइसक्यो, त्यो अझ अक्सिजन नपुग्ने ठाउँ हेर्नुहोस्, अक्सिजन खाएर हिँड्नुपर्ने ठाउँमा पानी सक्यो क्या मेरो। हेर्नुहोस् है, अब पानी सकेपछि म के गर्ने, म तिर्खाले भन्नुहुन्छ भने साउथको एउटा 3 नम्बर क्याम्पमा झर्ने बेला मेरो सास कति बेला निक्लेर जान्छ क्या, म बोल्नु सक्ने अवस्था थिएन क्या। त्यो टेन्टतिर मान्छेहरू देख्यो भने ओहो एक घोटकी पानी दिए पनि म बाँच्थेँ होला भन्ने जस्तो त्यस्तो भयो क्या। त्यो टेन्ट देख्ने बित्तिकै मलाई हुन्छ नि पानी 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 भित्र आत्मादेखि के पानी भनेर मागिरहेको थियो क्या। त्यो पानी त्यहाँ कसले दिने र हेर्नुहोस्, आफू त त्यो टेन्टभित्र सुतेर बसेको हुन्छ, सुतेर उठेर तपाईँको तताउनु सकेको हुँदैन। मैले पानी दिएँ भन्दा त्यसले पानी दिन्छ त? दिँदैन नि होइन। पानी मैले भने पानी दिनु न, म साह्रै तिर्खा लाग्यो, पानी छैन भाइ भन्छ। अब हेर्नुहोस् है, अब म तपाईँको त्यहाँबाट करिब करिब अझै पनि 3-4 घन्टा हिँड्नुपर्छ। मैले एउटा आइडिया यस्तो लगाएँ कि तपाईँको एकदम हुन्छ नि, त्यो मलाई त्यो दिमाग छ नि, मलाई तपाईँको चाहिँ भगवान् परमेश्वरले तपाईँले मलाई त्यो दिमाग दिएको भन्छु क्या म। किन भन्नुहुन्छ भने मैले टेक्लाई म अब पानीको प्यास मैले मेटाउनुपर्छ भने क्या होइन। मैले तपाईँको चाहिँ टक्कसँगले त्यो भुइँमा मैले के खोज्न थालेँ त, ढुङ्गा खोज्न थालेँ। कि ढुङ्गा खाएर अगाउने हो त? होइन नि। तर मैले सोचेँ कि यो पानी, यो आइस खानु त मैले सक्दिनँ, म मर्छु सिधै, आइस खायो भने सिधै मर्नु। हेर्नुहोस्, तिर्खा लाग्यो भने आइस भाँचेर तपाईँ हिमालमा खायो त्यो मान्छे सक्यो क्या, सिधै मर्नु है। त्यो भइसकेपछि मैले टक्क ढुङ्गा खोज्नु सुरु गरेँ। हेडलाइट मैले एउटा ढुङ्गा यत्रो मात्र सानो ढुङ्गा ट्याक्क देखेँ क्या होइन। My God, क्या खुसी लाग्यो क्या होइन। मैले त्यो ढुङ्गालाई टक्कसँगले हातमा लिएँ क्या, हातमा लिइसकेपछि टक्क पुछेँ होइन, पुछेँ टक्क मैले मुखमा हालेँ क्या, झ्याप्प त्यो ढुङ्गालाई मुखमा हालेँ है। मुखमा हालिसक्यो के भयो, मेरो तलबाट थुक आइरहेको थियो नि होइन, त्यो थुक चाहिँ चिसो बनायो क्या, त्यो हुन्छ नि आइसको ढुङ्गाले होइन, ढुङ्गा छ नि ढुङ्गाले चिसो पाऱ्यो। सट्टसँगले त्यो पानी सट्टसँगले निलेँ है, मलाई के आनन्द भयो क्या। त्यहाँ फेरि त्यो ढुङ्गा चाहिँ तपाईँको मुखभित्र भइसक्यो, पुरा आगो जस्तो तातो हुँदो रहेछ नि तपाईँको, पुरै आगो जस्तो क्या। अनि त्यो फेरि बाहिर ढुङ्गा पन्जा लगाएको छ, यो माथि टक्क निकालेर राख्यो होइन, यसो गरेर हिँडेँ क्या, बाटो नि हिँडिरहेको छ। बेलुका राति पुग्नु छ, 12 बजी लगभग पुग्यो त्यहाँ होइन। त्यो फर्किँदा तल सक्सेस भएन, त्यो सक्सेस नभएको कुराहरू है।
फर्किँदा ए
त्यो ढुङ्गा यहाँ राख्दै मुखमा च्याप्दै बल्ल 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 म त्यति बेला तपाईँको चाहिँ क्याम्प टु पुगेँ क्या। हो त्यो दिन अस्वस्थ भयो, जिन्दगीमा बिर्सिनु नसक्ने दुःखको कुराहरू, एउटा खुसीको कुराहरू, मेरो साथीलाई बचाए एउटा खुसीको विषय भयो होइन।
यो
त्यो विषयहरू मलाई त्यहाँ त्यो दिनहरू चाहिँ म बिर्सिन सक्दिनँ कहिले पनि।
अब तपाईँले यति हुँदै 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 गर्दा मेरो अर्को प्रश्न, सबैले चासो राखिरहेको प्रश्न चाहिँ, तपाईँले सगरमाथा चढ्नुभयो, सगरमाथा विश्वको उच्च शिखरमै पुग्नुभयो, त्यो त्यहाँ तपाईँ पुग्दै गर्दा तपाईँलाई त्यहाँ माथिबाट जुन एउटा टपमा, संसारकै टपमा पुगिरहँदाखेरि तपाईँले त्यो माथिबाट त्यहाँ पुग्दाखेरिको अनुभव तपाईँले कस्तो चाहिँ अनुभव भयो, कस्तो तपाईँको हुन्छ नि त्यो भित्रदेखिको मनमा आएको भाव चाहिँ के हो त?
ओके, मलाई तपाईँको यस्तो थियो होइन, जुन एउटा चाहिँ त्यही टपमा पुग्नको लागि मैले 13 वर्ष सङ्घर्ष गरेर त्यो ठाउँमा पुग्नुको लागि गरेको थिएँ कि।
13 वर्ष
13 वर्ष सङ्घर्ष किन गरेको त बिजय घिमिरेले भन्दाखेरि त्यो ठाउँमा तपाईँको चाहिँ एक दिन म पाइलो टेक्नुको लागि गरेको थिएँ क्या। हो कि
भनेपछि तपाईँ अहिले कति वर्ष हुनुभयो
म तपाईँको अहिले 27 वर्ष, 27-28 वर्ष पुगेँ होइन। र सानै उमेरदेखि अब तपाईँको घरबाट बाहिरियो कि हामी बाहिर हिँडिसकेपछि सङ्घर्ष त्यसमै बितिरहेको थियो कि। बित्दाखेरि चाहिँ त्यति सङ्घर्ष गरेर तपाईँको चाहिँ 13 वर्षको कष्टमा चाहिँ हामी त्यो ठाउँमा पुग्दै गर्दाखेरि, एउटा सिङ्गो समुदायको नेतृत्व गरेर त्यो ठाउँमा पुग्दै गर्दाखेरि र एउटा नेपालको झन्डा, एउटा राष्ट्रिय खुकुरी त्यो ठाउँमा पुग्दै गर्दाखेरि मेरो खुसीको सीमा थिएन कि तपाईँको खुसीको सीमा थिएन। किनकि त्योभन्दा तल चाहिँ म पनि अब तपाईँ कस्तो भयो भने के हुन्छ, मैले सक्छु कि सक्दिनँ होइन, मलाई केही पो हुने हो कि भोलि गएर मैले नसक्ने पो हो कि, म सकिनँ भने यो समाजमा कस्तो खालको तपाईँको सन्देश जाने हो भने मलाई लास्ट टेन्सन भइरहेको थियो। लास्टमा मैले तपाईँको त्यो टपमा पुगिसकेपछि म यति गर्वित भएँ कि एउटा मैले सिङ्गो समुदायको पाइलो बिजय घिमिरे बिश्वकर्मा मात्रै पुगेको छैन, सिङ्गो समुदायको यो ठाउँमा चाहिँ पाइलो पुगेको छ भनेर त्यहाँ गएर मैले सारा तपाईँको भगवान्लाई मैले तपाईँको चाहिँ बल मागेँ क्या।
अनुभव?
यो ठाउँमा आएँ, आएको छु, अझै पनि मैले यस्ता शिरहरू, यस्ता टपहरू, यस्ता विभेदमा राखेका टपहरू अझै पनि धेरै सुमसुमाउनु छ। मलाई तपाईँले शक्ति दिनुहोस्, मलाई बचाइदिनुहोस्। अझै पनि मेरो लाइफ छैन, लाइफ छ छैन नि। जब टपमा पुगेर म तल बेस क्याम्प सेफ्टीसँग पुग्ने सम्ममा पुगिसकेपछि मात्रै मेरो लाइफ हो नि त। त्यसो भने तपाईँले शक्ति दिनुहोस् भनेर टक्कसँग झोला बिसाएँ। बिसाइसकेपछि चट्ट मेरो झोलाबाट नेपालको झन्डा होइन, टक्कसँगले तपाईँको चाहिँ नेपालको राष्ट्रिय खुकुरी टक्क निकालेर टक्कसँगले तपाईँको चाहिँ फोटो हान्नु थालेँ। टक्कसँगले हेर्दाखेरि तपाईँको पृथ्वी चट्टसँगले त्यो एउटा चाहिँ प्लेटमा भलिबल राखेको जस्तो देखिन्थ्यो क्या, वाउ होइन। टक्क पृथ्वी त एउटा भलिबल चाहिँ एउटा प्लेटमा राख्दाखेरि कस्तो देखिन्छ आकार, त्यो भलिबलको आकार भित्र छिरेको देखिन्छ नि होइन र, त्यस्तो देखिन्थ्यो त्यो दृश्य हेर्दाखेरि।
तपाईँले त्यो खुकुरी नै चाहिँ किन लानुभयो?
यो खुकुरी चाहिँ किन लगेको भन्नुहुन्छ भने यो हाम्रो राष्ट्रिय खुकुरी हो। यसले चाहिँ तपाईँको हिजोको दिनमा केही हतियार नहुँदाखेरि पनि यसले तपाईँको गोर्खालीको हतियार भनेपछि अझै पनि राष्ट्रिय खुकुरीलाई चिनिन्छ। यो गोर्खेले तपाईँको चाहिँ चलाएको यो हतियार हो। यो चाहिँ एउटा विश्वकर्मा समुदायबाट निर्माण भएको खुकुरी हो। यो त अझै अहिलेसम्म तपाईँको चाहिँ विश्वको अर्को सर्वोच्च शिखर सगरमाथाको टपमा पुगेको थिएन नि होइन। हो, त्यस कारण हाम्रो सिप, हाम्रो कला, यसलाई चाहिँ विश्वको सर्वोच्च शिखरमा मेरो साथमा लगेर म विश्वकर्मा भएको कारणले गर्दा म लगेर यसलाई चढाउनु माथि म लान्छु भनेर मैले बोकेर लगेको। मैले एउटा मेरो दुर्भाग्य दौरा सुरुवाल पनि लगेको थिएँ। 8000 मिटरमा पुगिसकेपछि दौरा सुरुवाल लगाएँ होइन। दौरा सुरुवाल लगाइसकेपछि एकदमै दौरा सुरुवाल टाइट भयो होइन, मैले लान सकिनँ। मेरो एकदम मलाई अझै पनि मलाई टेन्सन हुन्छ क्या, मलाई त्यो दौरा सुरुवाल भइदिएको भए अझ कति राम्रो हुन्थ्यो होला, मैले त्यो गर्नु सकिनँ भनेर अझै पनि मलाई त्यो हुन्छ नि, म कुनै दिन गर्छु, फेरि पनि यो वर्ष गएँ भने म दौरा सुरुवालको साथमा फेरि पनि सगरमाथा चढेर आउँछु। हेर्नुहोस्,
भनेपछि तपाईँ 72 सालको भूकम्पपछि जुन तपाईँको एउटा घटना भयो त्योबाट बाँचेर आएर पनि फेरि एउटा सगरमाथा चढ्छु भन्ने दुस्साहस बोकेर विश्वको सर्वोच्च शिखरमा झन्डा र आफ्नो नेपालको पहिचान बोकेको एउटा खुकुरी पुरेर आउनुभयो, त्यसको साहसलाई हामीले सल्युट गर्नुपर्छ। र अर्को प्रश्न छ तपाईँलाई, तपाईँ त्यहाँ जुन सगरमाथा पुगेर जुन अनुभव भयो त्यसपछि तपाईँ फर्किनुभयो, फर्केर आइसकेपछि जुन तपाईँका इष्टमित्र नातागोतादेखि लिएर हरेक नेपालीले या भनौँ तपाईँका अघि पछि होइन हरेक साथीभाइहरूले तपाईँलाई कस्तो अनुभव भयो र उहाँ तपाईँ चढ्नुभन्दा अगाडि तपाईँलाई कस्तो दृष्टिकोणले साथीभाइले हेर्थे र चढिसके पछाडि तपाईँहरूले साथीभाइले हेर्ने दृष्टिकोणमा के फरक पाउनुभयो त?
एकदमै तपाईँको चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने जुन कामलाई सम्मान गरेर त्यो काम गर्यो भने पक्कै पनि सम्मान पाइँदो रहेछ र ठुलो कुरा चाहिँ सम्मान गरेर त्यो काम गर्नुपर्ने रहेछ। र समाजले हेर्ने दृष्टिकोण र आफ्नो र आफन्तले हेर्ने दृष्टिकोण अटोमेटिक फरक हुँदो रहेछ क्या तपाईँको। त्यस पछाडिबाट म चढेर तल फर्किसकेपछि मलाई मेरै विश्वकर्मा समुदायको साथीहरूले एकदमै ठुल्ठुलो कार्यक्रम गरेर मलाई सम्मान गर्नुभयो। त्यो एउटा सम्मान मलाई मात्र होइन, एउटा सिङ्गो समुदायलाई गरेको। भोलि आउने पिँढीहरूलाई चाहिँ तपाईँको उहाँहरूले सम्मान गर्नुहुँदै थियो। एउटा बिजय घिमिरे सगरमाथा चढ्यो भनेर उहाँले सम्मान मलाई गर्दै गर्दाखेरि मभन्दा पछाडि आउने भाइ बहिनीहरूलाई पनि वाह, मैले काम यसरी गर्नुपर्ने रहेछ भन्ने खालको एउटा त्यो खालको सन्देश गयो। र एउटा समाजमा पनि एउटा जाति त्यो केही होइन रहेछ, एउटा भ्रम मात्रै रहेछ होइन, यस्तो गर्नु हामीले विभेद गर्नु नहुने रहेछ भन्ने खालको सन्देश बाहिरबाट आउँदै गर्दा धेरैबाट आइरहेको छ। र त्यसमा मलाई धेरै खुसी लाग्यो कि र हामीले चाहिँ यसरी चुनौती कामहरू एकदमै तपाईँको चाहिँ अरूले गर्नु नसक्ने, अरू समुदायको जस्तो काम गर्छन् हामीले पनि त्यसरी नै गर्नुपर्ने रहेछ र त्यो कामलाई समान गरेर काम गर्नुपर्ने रहेछ भनेर तपाईँको त्यो सोचेँ। र अरू समुदायहरूले पनि त्यसरी नै हेरिरहनु भएको छ कि जुन कामलाई समान गरेर काम गर्नुपर्छ सबै एकदमै राम्रो हुन्छ भनेर चाहिँ उहाँ सबैबाट त्यस्तो खालको चाहिँ प्रतिक्रियाहरू आइरहेको छ होइन। अहिले भनेको समाजमा अब एकदमै जोस राम्रै छ। अझै पनि मलाई विडम्बना के छ भने हाम्रो समाजको चाहिँ मलाई चाहिँ एउटा दुःख लाग्दो कुरा चाहिँ त्यो एउटा मात्रै पाटो हो होइन, एउटा किनकि जाति विभेद छ, यो जाति विभेदलाई चाहिँ हामीले हटाउन सक्यौँ र हट्यो भने सबैभन्दाखेरि एकदमै राम्रो बेस्ट हुन्थ्यो। र यो हटाउनुको लागि हामी युवाहरू नै एक भएर यसरी नै हामीले सङ्घर्ष गर्दै जानुपर्छ भन्ने मलाई लागिरहेको छ होइन सर, त्यस्तै हो।
सगरमाथा तपाईँ त चढ्नुभयो, यो भिडियो हेरेर कोही पनि जो कोही व्यक्तिले सगरमाथा चढ्ने इच्छा जगाए या मैले नै सगरमाथा चढ्ने एउटा जोस जाँगर लिएँ भने त्यो सगरमाथा चढ्नको लागि गर्नुपर्छ चाहिँ के?
एकदम खुसी लाग्यो सुभाष सर, तपाईँ आफै सगरमाथा चढ्छु भन्नुभयो होइन। र यसमा चाहिँ स्पष्ट हामीले अब आउने पिँढीहरूलाई चाहिँ सगरमाथा लगायतका विभिन्न हिमालहरू छ नेपालमा, त्यो हिमाल चढ्नको लागि चाहिँ हामीले चाहिँ कस्तो खालको कुराको चाहिँ आवश्यकता हुँदो रहेछ त भन्ने कतिको चासोको विषयहरू हुन्छ नि होइन। र यसमा चाहिँ के छ भने पहिलो कुरा चाहिँ ट्रेनिङ गर्नुपर्छ। हामीले माउन्टेनिङ ट्रेनिङ गर्नुपर्छ। तपाईँको चाहिँ माउन्टेनिङ ट्रेनिङ भनेको तपाईँको चाहिँ त्यो यो अहिले हाम्रो एनएमआई भयो, एनएमए भयो, यो कम्पनीहरूबाट चाहिँ तपाईँको एकदमै उहाँहरूले चाहिँ ट्रेनिङ दिने काम मात्रै गर्नुहुन्छ कि। हाम्रो नेपालमा चाहिँ अब तपाईँको धेरै हिमालहरू छ, त्यसमा चढ्ने अब क्लाइम्बरहरू धेरै कम छन् होइन, त्यस कारण त ट्रेनिङको आवश्यकता हुन्छ। त्यस पछाडि भनेको फिजिकल हुन्छ कि, एकदमै राम्रो फिजिकल हुनु पऱ्यो। फिजिकल एकदमै तपाईँको राम्रो भइसक्यो, त्यहाँबाट हामी अल्टिच्युडमा जान सक्नु पऱ्यो। हेर्नुहोस् है, अल्टिच्युडमा जान सक्नु पऱ्यो। अल्टिच्युडमा गइसकेपछि हामी कतिसम्म जान सक्छौँ त विदाउट अक्सिजन? सानो तिना हिमाल चढ्नु पऱ्यो क्या तपाईँको 6000को चढ्नुहोस्, 7000को चढ्नुहोस्, 8000को चढ्नुहोस् होइन। त्यस पछाडिबाट तपाईँको चाहिँ एभरेस्ट निशान स्टार्टिङ गर्नुहोस्। र एभरेस्ट स्टार्टिङ अब तपाईँको ट्रेनिङ पनि भयो, तपाईँको फिजिकल पनि राम्रो छ होइन, तपाईँलाई सबै कुराको नलेज छ भइसकेपछि त्यस पछाडि तपाईँले सगरमाथा चढ्ने हो। अब सगरमाथा चढ्नुको लागि अब त्यो ट्रेनिङको कुराहरू त गऱ्यौँ हामीले। त्यस पछाडिबाट हामीलाई इक्विपमेन्टको आवश्यकता पर्छ होइन। इक्विपमेन्ट भनेको पहिले हामीले तपाईँको चाहिँ सबभन्दा राम्रो इक्विपमेन्ट किन्नुपर्छ क्या। इक्विपमेन्ट भन्दा हामीहरू लगाउने कुराहरू, माथि हिमालमा युज गर्ने कुराहरू, हामीलाई के के सामान चाहिन्छ त? इम्पोर्टेन्ट नहुँदै एकदमै इम्पोर्टेन्ट चाहिने कुरा क्या। जुत्ता तपाईँको एकदमै राम्रो जुत्ता चाहिन्छ, करिब 1 लाख रुपियाँ पर्छ होइन। डाउन सुट भनिन्छ, त्यो डाउन सुट तपाईँको लगभग 1 लाख रुपियाँ पर्छ राम्रो क्वालिटीको किन्ने हो भने। त्यस पछाडिबाट तपाईँको स्लिपिङ ब्याग चाहिन्छ, स्लिपिङ ब्याग तपाईँको लगभग तपाईँको 60-70 हजार पर्छ होइन। त्यस पछाडिबाट हामीले तपाईँको चाहिँ बेस क्याम्पमा लगाउने, जब हामीलाई तिनवटा लगभग स्लिपिङ ब्याग चाहिन्छ, तिनवटा स्लिपिङ ब्याग तपाईँको बेस क्याम्पमा ओर्ने होइन, क्याम्प टूमा ओर्ने, मा साउथ कोलमा होइन, त्यो चाहियो। त्यस पछाडिबाट हामीले फेरफार तपाईँको ज्याकेटहरू किन्नु पऱ्यो, तपाईँको त्यस पछाडि सक्स किन्नु पऱ्यो, त्यहाँबाट हामीले चाहिँ तपाईँको हेलमेट किन्नु पऱ्यो, आँखा नखाने एकदम सनग्लास एकदमै राम्रो हुन्छ त्यो किन्नु पऱ्यो होइन, त्यो किन्नु पऱ्यो। त्यस पछाडिबाट चाहिँ हामीले तपाईँको चाहिँ अब अक्सिजन किन्नु पऱ्यो, त्यहाँबाट मास्क किन्नु पऱ्यो, मास्क हुन्छ मास्क किन्नु पऱ्यो, त्यो टाङ्ने ट्रेन हुन्छ ट्रेन किन्नु पऱ्यो होइन। अनि त्यहाँबाट हामीले त्यो कुन कम्पनीमा जाने हो त्यो कम्पनीमा चाहिँ तपाईँको जब त्यो खानाको पैसा कति लिन्छ उसले, पर्मिट निकालेको पैसा कति लिन्छ त्यसमा पनि डिल गर्नु पऱ्यो होइन। त्यस पछाडि सबै कुरा अब एभरेस्टमा चाहिने प्रिपेयर भइसक्यौँ नि हामी त, इक्विपमेन्ट पनि भयो, ट्रेनिङ पनि भइसक्यो, सबै भइसकेपछि त्यहाँबाट एउटा कुरा चाहिँ के हो भने आवश्यकता के छ, अब म एक्लो गर्न सक्छु कि मैले साथी राख्नु पऱ्यो क्या, एउटा क्लाइम्बर राख्नु पऱ्यो होइन। आफू स्ट्रङ हुनुहुन्छ नराख्नुहोस्, स्ट्रङ तपाईँको चाहिँ हुनुहुन्न भने तपाईँले एकजना शेर्पा हायर गर्नुहोस्। अब शेर्पा भन्ने चाहिँ अब हिमाल चढ्ने बित्तिकै सबै शेर्पा हुन्छ। अब म त तपाईँको चाहिँ विश्वकर्मा, तर अब चढिसकेपछि म नि शेर्पै हुन्छु क्या। अब हिमालको चाहिँ शेर्पा भन्ने नाम अब तपाईँको चाहिँ यो चाहिँ अब ब्रान्ड हो कि यो चाहिँ अब तपाईँको चाहिँ अमेरिकनहरूले राखिदिएको रहेछन् कि।
ब्रान्ड बन्यो,
अब भनौँ न अब एडमन्ड हिलरीले चाहिँ तपाईँको चाहिँ अब उसले चढाइदियो नि त हाम्रो तेन्जिङ दाइले होइन, उहाँले चढाइदिनु भयो। चढाउँदाखेरि चाहिँ उहाँ शेर्पा हुनुहुन्थ्यो, लास्टमा शेर्पाले शेर्पा भइदिएको त्यो भएर एकजना शेर्पा हाल्नुहोस्। त्यो भइसकेपछि तपाईँको 100मा 100% सक्सेसफुल हुन्छ हेर्नुहोस्। र त्यसमा अब चाहिँ इन्सुरेन्स भयो, इन्सुरेन्स गर्नुपर्ने हुन्छ, medical insurance, helicopter insurance, life insurance होइन, त्यो गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि तपाईँको चाहिँ यति कुरालाई प्रिपेयर गर्नु सक्नुभयो भने तपाईँ 100% सुभाष एभरेस्ट चढ्न सक्नुहुन्छ। र माथि गइसकेपछि भनेको तपाईँको चाहिँ इक्विपमेन्ट भनेको राम्रो किन चाहिन्छ भन्नुहुन्छ भने इक्विपमेन्ट धेरै यो छातीमा छ नि तपाईँको छातीमा यत्रो यत्रो आइस जाम्छ क्या, आइस जाम्छ। त्यो आइस जाम्दाखेरि किनकि त्यो चिसोले चाहिँ भित्र हान्यो भने त हामी त सिधै मर्नु हो नि होइन र। यो तपाईँको थुक आइरहेको हुन्छ होइन, यो मास्क लगाएको छ, मास्कबाट यहाँतिर थुक आउँछ, त्यो थुक भइमा झर्नु पाउँदैन क्या, त्यो ठ्याक्क त्यहीँ आइस हुने क्या तपाईँको, बुझ्नुभयो नि, त्यहीँ आइस हुने हो यहीँ छातीमा हो। त्यस कारण अक्सिजन हाम्रो राम्रो चाहिन्छ। जुत्ता किन राम्रो चाहिन्छ? जुत्ता तपाईँको चाहिँ राम्रो छैन भने खुट्टा काट्नुपर्छ हेर्नुहोस्, खुट्टाको औँला काट्नुपर्छ सट्टै। यो पन्जा हुन्छ, पन्जा चाहियो नि होइन, पन्जा राम्रो छैन भने हातै जान्छ, यो हातै काट्नुपर्ने हुन्छ। सनग्लास राम्रो छैन भने तपाईँको चाहिँ यो आँखै स्नो प्लेन हुन्छ हेर्नुहोस्, आँखा पुरो पुरो तपाईँको पाक्छ होइन, त्यस्तो खालको हुन्छ क्या। त्यो भएको कारणले गर्दा इक्विपमेन्ट राम्रो भइसकेपछि स्ट्रङ भइसक्यो बल्ल चढिन्छ। र त्यसमा चाहिँ म यस्तो खालको भन्न चाहन्छु कि यति तपाईँसँग त्यो नलेज छ भने 100% स्योर एभरेस्ट समिट गर्ने।
त्यति भइसकेपछि चढ्न सफल भइयो। हामी अन्त्य अन्त्यमा नै आइसकेका छौँ। तपाईँ सगरमाथा चढ्नुभयो, तपाईँलाई सगरमाथा चढ्दै गर्दा सरकारको तर्फबाट त्यस्तो केही सहयोग या चढेर सके पछाडि फर्केर आइसके पछाडि सरकारको तर्फबाट केही त्यस्तो तपाईँलाई ओहो गऱ्यो है भन्ने खालको केही छ त्यस्तो?
त्यस्तो मलाई चाहिँ अहिलेसम्म सरकारी निकायबाट भन्नुहुन्छ भने चढ्नु जाँदाखेरि अब तपाईँको चाहिँ एकै रुपियाँ पनि सहयोग भएन। आइसकेपछि पनि यो चाहिँ कुनै अब नेता अब तपाईँको चाहिँ कुनै जुन चाहिँ तपाईँको चाहिँ जुन सरकारी निकायमा जुन माथि हुनुहुन्छ नि उहाँहरूले ओ फलाना समुदायकोले सगरमाथा चढेछ नि भन्ने खालको चाहिँ तपाईँको अहिलेसम्म चाहिँ उहाँहरूले कुनै पनि छैन। र जति पनि तपाईँको चाहिँ अब अरू समुदायको सगरमाथा चढ्दाखेरि चाहिँ सहयोग एकदमै हुँदो रहेछ। र अब पहिले तपाईँ हामीले सुनिरहेको छौँ अब को को चढ्न जाँदाखेरि अब तपाईँको चाहिँ अब 3-3 अब 4-4 करोड अब बजेट छुट्यायो भन्ने कुराहरू पनि थिए होइन। अनि त्यो गर्दाखेरि अब अरू अरू समुदायको पनि धेरै साथीहरू छन्। अब तपाईँको चाहिँ अहिले सगरमाथा भनेको आफ्नो समुदायबाट नै बढी चढिरहेको छन् देखिन्छ कि त्यो क्षेत्रमा चाहिँ धेरैलाई सहयोग अनि चढिसकेपछि आएपछि सामान अनि त्यस पछाडिबाट तपाईँको चाहिँ हरेक फेसिलिटीहरू चाहिँ अब सबै गरिरहेको देखिन्छ। तर एउटा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने हामी चाहिँ एउटा चाहिँ यो विश्वकर्मा समुदाय एउटा दलित समुदायबाट नै भएर हो कि यो अब तपाईँको चाहिँ सहयोगहरू कहीँबाट नहुँदो रहेछ। आफूले चाहिँ कष्ट अब दुःख गरेर चढ्नु सक्यो भने सक्यो, नत्र भने चाहिँ कोहीबाट सरकारबाट कुनै व्यक्तिबाट कहीँबाट सहयोग आएर चाहिँ यो काम म गर्छु भनेर त्यो कुनै पनि नहुने रहेछ सर। हामीले नगर्ने रहेछन् कि सबभन्दा अब अलिकति केही गर्छु भनिसकेपछि त्यस्ता मान्छेहरूलाई एउटा चाहिँ विश्वको मान्छे एउटा नेपालमा नेपालको इज्जत चाहिँ एउटा विश्वमै राख्दैछ, एउटा राम्रो काम गर्ने मान्छेलाई त साथ र सपोर्ट त सबैबाट हुनुपर्छ नि होइन र। त्यो अनि पो हाम्रो तपाईँको चाहिँ त्यो मान्छेहरू गलत बाटोमा हिँड्दैन होइन, सत्य एक राम्रो बाटोमा हिँड्छ होइन, र हाम्रो देशलाई पनि चिनाउँछ, उसले राम्रो बाटोमा हिँड्छ, अरूलाई पनि पाठ सिकाउँछ नि, हो कि भन्नु। त्यो सहयोग छैन, त्यो नभइसकेपछि हामीलाई चाहिँ तपाईँको अलिकति गाह्रो छ त्यो छ कि। अब अरू राष्ट्रहरूको त्यस्तो हुँदैन, हाम्रो नेपालीहरूको पनि त्यस्तो छ। तर मलाई चाहिँ भन्नुपर्दाखेरि नेपाल सरकारबाट चाहिँ एकै रुपियाँ पनि सहयोग भएन सर।
धेरै धेरै धन्यवाद। अब तपाईँलाई अन्तिम प्रश्न मेरो, तपाईँको अबको यो यस पछाडिको सगरमाथा चढ्नुभयो, अबको पछाडिको तपाईँको योजना के त?
योजना यस्तो छ सर, मेरो कस्तो छ भने अब अरू अहिले हल्का अरू अरू बिजनेसमा पनि लागिरहेको छु र हाम्रै समुदायको मान्छेहरूलाई अब रोजगार हुनुपर्छ भनेर लागिरहेको छु, एउटा पाटो त्यो पनि भयो। तर त्योभन्दा मेन पाटो मेरो के हो भन्नुहुन्छ भने मेरो पाटो भनेको अब एउटा हामी छोरा मान्छेमा हामी जेन्ट्समा चाहिँ तपाईँको चाहिँ हामीले सगरमाथा चढिसक्यौँ अब होइन। र अहिले पनि तपाईँको चाहिँ महिलामा सबभन्दाखेरि दबाएको दबिएको एउटा पिउनको जागिर खानु समेत धेरै गाह्रो छ कि महिला समुदायलाई, दलित महिला समुदायलाई गाह्रो छ। त्यस कारण गर्दाखेरि एउटा चाहिँ मैले चाहिँ एउटा दलित महिलालाई जसरी भए पनि सगरमाथा चढाउँछु भन्ने खालको चाहिँ मैले एउटा चाहिँ सुरु मैले गरिसकेको छु, लागिरहेको छु। र अब तपाईँको चाहिँ यो वैशाख जेठ अब यो 2-4 महिनामा अब थाहा हुन्छ यसको रिजल्ट पक्कै पनि चाँडै आउँदैछ हेर्नुहोस् र राख्दैछु। र एउटा चाहिँ यो दलित समुदायभित्र एउटा दलित महिलाहरूले पनि अवसर पाएको खण्डमा जस्तो काम पनि गर्नु सक्ने रहेछ नि भन्ने एउटा चाहिँ चुनौती दिनको साथमा एउटा चाहिँ विश्वलाई एउटा चिनाउनुको लागि र अरू समुदायलाई पनि चिनाउनुको निमित्त मैले चाहिँ एउटा दलित महिलालाई चाहिँ जसरी भए सगरमाथा चढाउनुपर्छ भनेर म कन्टिन्यू लागिरहेको छु। र यसमा सबैजनाको साथ र सपोर्ट पक्कै पनि भयो भने यो पक्कै पनि 100% सपोर्ट हुन्छ। र एउटा हातले कहिले पनि ताली बज्दैन, ताली बजाउनुको लागि दुइटै सबै हात जोड्नुपर्छ। सबै हात जोड्नको लागि हाम्रो सिङ्गो समुदाय र सिङ्गो नेपालीलाई लाग्यो भने पक्कै पनि यो मेरो अभियानमा पक्कै सफलता हुन्छ भन्ने मैले पक्कै पनि आशा लिएको छु। शुभ त्यही हो
धन्यवाद। तपाईँले जुन खालको योजना बनाउनु भएको छ त्यो योजना मार्फत तपाईँको जुन कार्यशैली छ त्यो स्थानीय जुन जुन निकायहरू छ त्यो समक्ष पुगोस् र सरकारले तपाईँलाई जुन खालको सहयोग गरेन भनेको छ आगामी दिनहरूमा हाम्रो समुदायको तपाईँले जुन खालको लक्ष्य लिनुभएको छ त्यो लक्ष्यको लागि सरकारको पनि ध्यान आकर्षण जाओस्। र म तपाईँलाई जाँदा जाँदै एउटा प्रश्न गर्न चाहन्छु, तपाईँको बिहे चाहिँ भएको छ कि छैन?
मेरो। किनकि बिहे भयो, मैले बिहे गरेको छैन सर होइन। मेरो बिहे गर्ने नगर्ने कारण किन त अब हाम्रो नेपाली कल्चर अनुसार छिटो बिहे गर्ने चलन छ होइन। तर के हो भने अब विदेशी कल्चरमा हेर्मा 40 वर्षभन्दा माथि बिहे चाहिँ तपाईँको तल जस बिहे गर्दैन कि 40 वर्ष पुगेपछि बिहे गर्छ। र के हुन्छ भने अब फेरि लाइफ हुँदाखेरि चाहिँ के हुन्छ भन्नुहुन्छ भने तपाईँ होइन, एउटा चाहिँ अब हामी चाहिँ यस्तो एडभेन्चर काम गर्छौँ कि धेरै एडभेन्चर एभरेस्ट क्लाइम्स तपाईँको चाहिँ हिमालय चढ्नु भनेको त एकदमै एडभेन्चर छ नि। यस्तो काम गर्दै गर्दाखेरि चाहिँ तपाईँको के हुँदो रहेछ भने अलिकति अब फ्री नै भइयो भने चाहिँ अलिकति सहज हुन्छ जस्तो लाग्छ होइन। त्यो भएर पनि बिहे नभएको पक्कै पनि अब यस्तो हुन्छ। अब नेपाली कल्चर अनुसार अलिकति ढिलो बिहे गऱ्यो भने किन ढिलो बिहे गरेँ भन्ने खालको क्वेसन आउँछ। अब तपाईँको दिनमा अब जुन मेरो पोर्स मेरो जुन यो निशान छ यो निशान पुरा भइसकेपछि एकदम धुमधामसँगले बिहे गर्छु। त्यो बिहेमा चाहिँ हजुर पनि आउनुपर्छ है।
तपाईँको बिहे चाँडै खानाको लागि भए पनि तपाईँको मिसन चाँडै सक्सेस होस्। हामी आज यस कार्यक्रमबाट तपाईँमाथि बिदा हुन चाहन्छौँ र सम्पूर्ण दर्शक महानुभावहरूलाई जुन सहयात्रा टिभी मार्फत यस इन्टरभ्यू हेर्नुभयो, यो इन्टरभ्यूलाई सकेसम्म सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र विश्वभर यस अन्तर्वार्तालाई हेरेर चाहिँ यहाँहरूले सकेसम्म सेयर गरेर आम जनता सामु पुर्याउने जमर्को गरिदिनु होला। यो तपाईँहरूको साथ सहयोगले नै हाम्रो यस सहयात्रा टिभी धेरै अगाडि बढ्न सक्छ। यो तपाईँहरूको साथ सहयोग हामीलाई सदा सदाको लागि भइरहोस् र कार्यक्रमको यस अन्तर्वार्ताबाट म सुभाष बराइली बुलबुल पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।